रविजीलाई एउटा सूचनाको हकको लागि एउटा सानो रेडियो रहेछ उहाँको साथमा, त्यो बाहेक अरू किताबहरू छन्, त्यो बाहेक टेलिफोन, अरू त्यस्ता खालका इक्विपमेन्टहरू हामीले अनुगमनको क्रममा चाहिँ केही देखिएन र पत्र पत्रिकाहरू कारागारमा ल्याइएको रहन्छ। त्यो कारागारमा नलिइसकेपछि उहाँले त्यसमा चाहिँ आफैले मगाउनु भयो भने उहाँहरूले ल्याइदिनु हुने रहेछ, तर कारागारमा त्यस्तो उपलब्ध नभएको हिसाबले उहाँको ठ्याक्कै आफूले त्यहाँ उपलब्ध गराउने कारागारले भन्ने चाहिँ होइन रहेछ। हामीले जेलरसित पनि कुरा गऱ्यौँ, तर उहाँले मगाउनु भयो भने जुनसुकै पत्रिका मगाए पनि उहाँले पढ्न पाउने, उहाँलाई चाहिँ पढ्नलाई त्यस्तो अप्ठ्यारो चाहिँ छैन।
Hardik IVF and Fertility Center, where miracles come to life.
हेर्दाखेरि त मलाई ठ्याक्कै अहिले भर्खरै एसी जडान गरे जस्तो त्यस्तो चाहिँ लागेन, एउटा पाल चाहिँ देखेको हो होइन, त्यो पाल अलिकति मोटो मेरो हातको नाडी जत्रै खालको पाल चाहिँ थियो। त्यो ठ्याक्कै हेर्दाखेरि नयाँ जस्तो चाहिँ मलाई लाग्थेन होइन। हामीले कुरा पनि गऱ्यौँ, हामी जो अनुगमन टोलीबिच त्यस्तो लागेन।
अनि एउटा कुरा के भन्दै हुनुहुन्छ?
ए त्यो जुन भेन्टिलेसनको कुराहरू गर्दाखेरि जुन हामीले कारागारको जुन जेलर प्रशासकलाई पनि हामीले सोधेका थियौँ, यो उहाँलाई पनि यो विषयमा तपाईँलाई गाह्रो हुन्न भने हामीले यो निकालिदिन्छौँ भनेर पनि भनेको हो। र कोभिडको बेलामा त्यहाँ आइसोलेसन रुमको रूपमा त्यो प्रयोग गरिएकोले त्यतिखेर त्यो बन्द गरिएको हो भन्ने प्रशासकज्यूले हामीलाई भन्नुभएको थियो। र त्यो खोल्नलाई ठिकै छ, सेक्युरिटीको हिसाबले हो भने ठिकै छ, मलाई समस्या भयो भने म भन्छु भनेर रविजीले भन्नुभएको छ भन्ने कुरा हामीसँग गर्नुभएको छ। हामीले एसी चाहिँ देखेनौँ, दुईटा पङ्खा छन्, एउटा अघि पनि मैले भने एउटा फलामको ठुलो खालको जुन बिहे पार्टीमा हुने खालको ठुलो फलामको पङ्खा छ, अर्को चाहिँ स्ट्यान्ड खालको पङ्खा छ। त्यो बाहेक त्यो कोठाका झ्यालहरू थुनिएको जुन प्लाईले थुनेको थियो र त्यो चाहिँ किन त्यस्तो भयो भनेर हामीले किन यसरी राखियो भनेर हामीले जेलरलाई कुरा गऱ्यौँ।
केले पलाइले थुनिया छ। यो हेर्दाखेरि
उहाँको बेसिक वातावरणको अधिकार पाउने अधिकार पनि वञ्चित भयो कि भन्ने हिसाबले हेर्दाखेरि त्यो चाहिँ दुई तिनवटा कुराहरू, एउटा चाहिँ कारागार ओपन भएको हिसाबले घर वरिपरि छतहरूबाट पनि एउटा सेक्युरिटीको हिसाबले र अर्को चाहिँ सर्पदंशको पनि समस्या हुनसक्छ र मान्छे यहाँ विभिन्न खालका मान्छेहरू आउने भएकोले ढुङ्गाले हान्ने, इँटाले हान्ने, विगत केही वर्ष अगाडि पनि यस्तो खालको घटना भएकोले यसलाई चाहिँ हामीले उहाँकै सुरक्षालाई को हिसाबले राखेको भन्ने कुरा आयो। र अब चाहिँ हामीले के भन्यौँ भने यो कम्तीमा पनि उहाँले यो झ्याल चाहिँ खोलेर अलिकति सिसा हुन्छ अथवा बाक्लो खालको जाली लाएर अथवा डबल त्यो रडहरू राखेर अलिकति भेन्टिलेसन हावा आउने खुल्ला गर्ने अवस्था चाहिँ गराइदिनु होला भन्नुभएको छ, भनेका छौँ हामीले, त्यो हामी छिट्टै गर्छौँ भन्नुभएको छ। त्यसलाई नै सोध्यौँ, खाना चाहिँ म सन्तुष्टि छु, मैले सबै खाना मैले त्यसलाई चाहिँ आफूले ग्रहण गरेको छु, मैले खाना खाँदाखेरि पनि आफ्नो शरीरको अवस्थालाई हेरेर खाने गरेको छु, खानामा कुनै कम्प्लेन छैन भन्नुभएको छ।
भित्रकै खानुहुन्छ कि बाहिरबाट मगाउनुहुन्छ?
उहाँले भित्रकै खाना खान्छु भन्नुभयो, हामीसँग जेलर पनि सँगै हुनुहुन्थ्यो अनुगमनको क्रममा, त्यसैले खाना चाहिँ ठिक छ। त्यसलाई अब ब्यालेन्स डाइटको हिसाबले आफ्नो शरीरलाई के खाना हुन्छ के खाना हुन्न त्यसरी हेरेर मैले चाहिँ खाना खाने गरेको छु भन्ने कुरा रविजीले गर्नुभएको छ। कोठा त अब माथि उसले के भन्छ त्यो माथि उस लगाएको छ, जिप्सन लगाएको छ, त्यसमा चाहिँ दुईटा पङ्खा छन्, एउटा चाहिँ अलि ठुलो खालको फलामको खालको पङ्खा छ, एउटा चाहिँ स्ट्यान्ड, र अर्को चाहिँ साधारण पङ्खा छ, टेबल पङ्खा।
जिप्सन। स्ट्यान्ड, टेबल पङ्खा,
र त्यो कोठामा चाहिँ एउटा बस्ने सोफा छ छोटो खालको, र छोटो खालको एउटा बेड छ सुत्नको लागि, छोटो लो बेड, तर मान्छेको साइज हेर्दाखेरि, मान्छे सुत्दाखेरि साइज हेर्दाखेरि अलि छोटै हुने खालको देखिन्छ। र एउटा टेबल छ जहाँ चाहिँ रविजीले आफूले अध्ययन गर्ने पुस्तकहरू राख्नु भएको छ, एउटा कुर्सी छ र त्यसको यतापट्टि चाहिँ टोयलेट छ। टोयलेट चाहिँ ओपन टोयलेट छ, त्यो एटेच भएको भन्दा पनि एटेच त अब कोठाभित्रै भएकोलाई एटेच मानिएला, तर त्यो खुल्ला टोयलेट छ, त्यसमा ढोका छैन, अलिकति गाह्रो उठाएर यतापट्टि त्यस्तो राखेको अवस्था त्यही देखियो।
भित्र कार्पेट।
भित्र चाहिँ कार्पेट छ, कार्पेट जो चाहिँ ब्लू कलरको कार्पेट छ, त्यो बाहेक अरू छैन। उहाँले सुकाउने जुन लुगाहरू त्यहाँ सुकाइरहनु भएको थियो, त्यो सुकाएको लुगाहरूले त्यो स्मेलिङहरू पनि होइन, त्यो राम्रोसँग नसुकेको त्यस्तो खालको स्मेलिङहरू चाहिँ आएको थियो हामीले अनुगमनमा हेर्दाखेरि।
कोठा।